हेलो एभ्रिवान, नमस्ते, छ्याजालो झोले। म आज चाहिँ गाउँ जाँदैछु आफ्टर लङ टाइम पछि। भयो होला 10-11 महिना जति नआएको। त्यही भएर आज जाँदैछु मम्मीलाई भेट्न। हेरौँ मम्मीको रियाक्सन कस्तो हुन्छ, पक्कै पनि खुसी त हुनुहुन्छ होला होइन। यत्रो दिनपछि भेट्न आएको छ, 9-10 महिनापछि। अब हेरौँ मम्मीलाई खुसी त हुन्छ पक्कै पनि। अब गएर मम्मीको रियाक्सन हेर्छु अनि गाउँ पनि हेर्छु। आफ्टर धेरै भयो नि त गाउँ नआएको गाउँ, अनि त्यही भएर आज जाँदैछु। त्यही भएर सो म आज त जाँदैछु, बाई बाई, गाउँतिर गएर भेटौँ ल। चाहिँ गाडी कुद्दा कुद्दा झ्याउ लागेर गाडी 10 बजी आउँछु भन्थ्यो, आएको छैन त। यो चाहिँ गाडी कुरेको अवस्थामा है। लङ टाइम पछि घर जाने खुसीमा पनि गाडीको फेल गर्छ जस्तो छ हौ। हामी चाहिँ बसमा बसिरहेको गाउँ जानको लागि है। यत्रो टाइम पछि, 11 महिना भयो है नगएको। तिमीहरू त गइरहेको होला है?
अस्ति भर्खर गएर आएको।
म चाहिँ 11 महिना भयो, 11 महिना पछि जाँदैछु मम्मीलाई भेट्न। बसमा चढ्दै हो। अब गाउँ पुगेपछि देखाउँछु होइन। बाई बाई। हाम्रो घर आइसकेँ, मम्मीको रियाक्सन त होला। मम्मीको घर। मा, लुकी छुकी हेर्नु भएको त मलाई आइसक्यो गाइस मम्मीको घर। कस्तो दुब्लो दुब्लोको छ मम्मी त। सुत्यो। गाउँ यस्तो छ कि गाउँको मौसम यस्तो छ। यो हामी आएको बस। यो गाउँ। म पढेको स्कुल चाहिँ तल, यहाँ पिच पनि भइसकेछ त हौ, कति चेन्ज भइसक्यो। म पढेको स्कुल चाहिँ यहाँ तल है, यो स्कुल है, सिल्केश्वर उच्च माध्यमिक विद्यालय हो म पढेको स्कुल चाहिँ। राम्रो हो रहेछ, राम्रो भएछ। हजुर, भर्खर आएको। सन्चो हुनुहुन्छ? ए। मै, ङा यत्रो दिनपछि राछ न कुटा सेम त नि। ङा यत्रो दिनपछि राछ नि छ लाङा। यत्रो महिनापछि, 10 महिना, 11 महिनापछि। अनि कुटा सेम नको के?
अब मराले के रे या या
खुसी माले कान्छी मिजरा दिउँ।
ए, खेन्ने चाहिँ खुसी छ नि।
अनि फेरि नुले दिन।
चामन चाला। चामन नुले फेरि उही त।
दुखी। हो नि त दमुल का निसङ के।
उही ला मामै रोटी चुङ्गो छ, मामा।
मामा या लेसे?
आति कानु तार रामी के आति अब मुदा गति मामै रोटी आति कुरा स्यामी नला सिम्नो।
बिचे स्यामी त नि।
नला जाइकन मारिन।
ए, छु बन्दी, के जोगी मदिर बन्दी छ नि छिचो। अनि यो चाहिँ हाम्रो आँपै फल्नु चाहिँ फली रहेछ, तर सानो सानो रहेछ क्या, ठुलो भएन रहेछ। हजुर, यो लिन आएको। भित्र जान्छ क्या, भोला खान्छ। मापट्टि चाहिँ माले क्या नि म? यहाँ चाहिँ मेरो आमाले लट्ठीले झार्दैछ है। आकुरे माका आटै फेरि। झन् नि त जाला दामिन।
जाला के दियो भने ढुम्की, ट्याक ट्याक ढुम्की त मै हो।
आकुरे के मै?
तर मेरो मै चाहिँ बुढी भयो नि, बल चाहिँ बल्ने रहेछ। 9 महिना खानु होला नि मै मरा छ। 10 महिना। खै असोज साउन, साउन भदौ, साउन भदौ अलिक हेर छ। भोटि त मारामी नि लाङ्गा नि। मारामी?
मारामी। साउन। नपन्ने मरा त।
आले।
ल, होला, नपन्ने।
यस्तो हो केशवपुरको मौसम। माथिपट्टि लाग्नुभयो। यो मेरो मामा घर, कान्छा मामा घर। यस्तो गरम छ कि हाम्रो कान्छा मामाहरूको मामा के आँप। तलपट्टि भाउजू घर छ। भिडियो खास छ। यत्रो 9 महिना पछाडि मिल्छ अनि भिडियो खास कि दिउँ के? अब सेन्डल सेन्डल मराले न। अब चाहिँ मराले होला। गाह्रो छ, चप्पल पनि लाउँदैन यस्तो गाडीमा। काइनी साङ्गु के हो नि मै दमौली? हँ? पछि बोम्बे अब त कहाँ कहाँ राम्रो नि है? कहाँ गाडी खान्छ नि छिमिन्छ? लाम्रो माले त फेरि पहिला त लामले होइन। ए, बेलौटी पनि बह रहेछ। बेलौटी दसैँ तिहार है जेके? रुख। बाटो पनि त ओहो, यहाँ लड्यो भने त खुट्टा भाँचिन्छ है। ए बाबा। मम्मी चाहिँ अघि झराको आँप टिप्दैछ है। तर मेरो मम्मी पनि बुढो भयो, बुढी भइसक्नु भयो। अहिले छोरीले के गर्न सकेन अहिलेसम्म। के गरेर के सुख दुःख गर्दै बसेको गाउँमा।
हेर्नु साथी हो, यी म माइत आएर अनुहार टिप्दैछु। अब आँपको बोटो पनि चढ्दैछु। आउनु है सबैजना खाने भए।
लौ, आँपको रुखमा चढ्ने रे, खस्यो भने खुट्टा भाँच्यो भने मेरो दोष होइन, म त क्यामराम्यान मात्रै हो।
चढ्नु सक्दैन क्या अरे?
ए चिप्लो ह, लडेर मऱ्यो भने त मेरो दोष होइन भन्दैछु पहिलेदेखि नै।
ल आउनु है साथीहरू, आँप टिपेर खानलाई मेरो माइतमा फलेको।
तलतिर मान्छे, मलाई पो लाज लाग्यो।
बाबा, बाबा, किरा रहेछ, म त चढ्दिनँ। किरा रहेछ यहाँ त।
किरा झुसीले किरा गइहाल्छ नि।
म त चढ्दिनँ।
ल हेर्नु साथीहरू, यस्तो हा पारा। म आँप टिपेको भिडियो बनाउँछु, भिडियो बनाइदिएँ है भनेर बनाइदिएँ, लास्टमा त किरा देखेर झर्नु पर्यो अरे। हाहा, यस्तो नि हुन्छ। ल बाई बाई, टाटा बाई बाई, पछि भेटौँ ल।
राखे राखे।
बम्बेमा मारे छ। विकास अब है।
isi ka jal muchal. Nare. Putna kyau nan.
Sa घुम्ने ngaर छ मु।
Ta dum ka kumal bon. Ira dong pat tak ti dong. Koya cha kha ni na khana ya long dale ori le. Oto wi.
Ya, ani thakur kon kata kata koson se. Mo jarang ba kuri mo jingkat ilang lagi. Khali li mat ba mi jingkat ek bo ma.
हामी चाहिँ अब दमौली जानु लागेको। मेरो ठाउँमा चार्ज सकेर कति पर्सेन्ट छ भने चाहिँ 18% छ होला है। त्यही भएर अब ज्यादाको भ्लग बनाउनु पाउँदैन। त्यही भएर यसमै टाटा बाई बाई भन्दैछु। अब दमौली जाँदैछु मम्मीलाई छोडेर। मम्मी पनि अब असरको 15-16 गतितिर आउनुहुन्छ भन्नुभएको थियो। त्यतिखेर मम्मीसँगै भेटौँला है।